अमेरिकाको प्रतिष्ठित टाइम म्यागजिनको विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा प्रधानमन्त्री बालेन्द्र शाह। डिजल र मट्टीतेलको मूल्य 30 रुपियाँले बढ्यो, पेट्रोलको यथावत। 100 भन्दा बढी कानुन ल्याउँदै सरकार, मन्त्रालय विधेयक निर्माणमा व्यस्त। तयारीमा रहेका केही मुख्य विधेयकहरू के के हुन्, आजको समाचारमा हेर्नुहोस्। प्रधानमन्त्री शाह र मन्त्री परिषदका सदस्यहरूको सम्पत्तिमाथि पनि हुनेछ छानबिन। लेखा समितिको सभापति कंग्रेसलाई दिने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। 10 विषयगत र 2 संयुक्त समितिका प्रस्तावित सभापतिहरू को को हुन्, आजको समाचारमा हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य सचेतकमा बुर्लाकोटी, सचेतकमा परियार र धिताल। दाइजो स्वीकार गर्नु पनि दण्डनीय भएको उपसभामुखको भनाई। दुई संकट सामना गर्न स्थानीय चुनाव अघि नै एकता गर्ने कसरतमा एमाले र नेकपाका नेता। नेकपासँगको एकताबारे चर्चा चलेपछि सुरेन्द्र पाण्डेको प्रश्न, वामपन्थी एकता स्वार्थपूर्तिका लागि हो। म्याग्दीमा घर घरमै पुगेर राहदानी वितरण सुरु। इरानको हिरासतमा रहनुभएका क्याप्टेन अमृत झा रिहा। अर्थमन्त्री समक्ष व्यवसायीले राखे सहुलियतपूर्ण कर्जाको माग। बलजफ्ती निजी क्षेत्रमाथि अख्तियार लगाए उद्योग व्यवसाय बन्द हुने व्यवसायीको चेतावनी। प्रधान सेनापतिको भनाई, अवकाशप्राप्त सैनिकहरू समाजका ऊर्जा र आदर्श हुन्। राजधानीमा गैरकानुनी टिप्पणी लेख्ने अध्यागमनका कर्मचारीमाथि छानबिन सुरु। नेप्सेमा अब 2 सर्किट ब्रेक, 24 घण्टा अर्डर हाल्न सकिने। आर्सनल लगातार दोस्रो पटक च्याम्पियन्स लिगको सेमी फाइनलमा। रोमाञ्चक दोस्रो लेगपछि बायर्न सेमी फाइनलमा, रियल मड्रिड बाहिरियो। अमेरिका र इरानबीच अप्रिल 21 अघि नै सहमति जुटाउने प्रयास। टर्कीमा एक विद्यालयमा 14 वर्षीय छात्रले गोली चलाउँदा 9 जनाको मृत्यु। 2000 कर्मचारी कटौती गर्दै बीबीसी। हर्मुज जलडमरूमा अमेरिकी सेनाद्वारा इरानी जहाज नियन्त्रणमा। अमेरिकी नाकाबन्दीको पहिलो 48 घण्टामा इरानी बन्दरगाहमा 0 जहाज आवजावत भएको अमेरिकाको दावी। हंगेरीका राष्ट्रपतिद्वारा पिटर म्यागरलाई सरकार गठन गर्न आह्वान। भारतको छत्तिसगढमा पावर प्लान्टको बोइलर विस्फोट, 10 जनाको मृत्यु, 40 जना घाइते। तेहरानमा स्थलगत रिपोर्ट, अमेरिकी इजरायली आक्रमणबाट प्रभावित भए आवासीय क्षेत्र। रुसमा भएको कार दुर्घटनामा 4 जनाको मृत्यु। सन् 2026 को पहिलो 2 महिनामा रुसको जीडीपी 1.8% घट्यो। र अमेरिका इरान युद्धविराम थपिएको भन्ने खबर सत्य नभएको व्हाइट हाउसको दावी। यी र यस्तै समाचारसहित देश देशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ टाइम म्यागजिनको विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा प्रधानमन्त्री बालेन्द्र शाह परेको सम्बन्धी प्रसङ्गबाट। नेपालका प्रधानमन्त्री बालेन्द्र शाह अमेरिकाको प्रतिष्ठित टाइम म्यागजिनको 100 प्रभावशाली व्यक्तिको सूचीमा पर्नु भएको छ। सन् 2026 को यो सूचीमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पदेखि चीनका राष्ट्रपति सी जिनपिङसम्म पनि परेका छन्। नेताहरूको सूचीमा विश्वभरका 24 जना परेका छन्। 35 वर्षीय शाह फागुन 21 मा सम्पन्न निर्वाचनको विजयपछि नेपालको प्रधानमन्त्री बन्न सफल हुनुभएको थियो। उहाँको ऐतिहासिक जित विशेष गरी युवा पुस्ताको व्यापक समर्थन, अघिल्लो वर्ष भएको आन्दोलनको प्रभावले सम्भव भएको टाइम्सले विश्लेषण गरेको छ। टाइम्सका एडिटर एट चार्ल्स चार्ली च्याम्बेलले लेखेको प्रोफाइलमा शाहको उदयलाई युवाहरूको राजनीतिक परिवर्तनको लहरका रूपमा चित्रण गरिएको छ। परम्परागत र वंशवादी राजनीतिप्रति असन्तुष्ट जनताको समर्थनले उनलाई राष्ट्रिय नेतृत्वमा पुर्याएको उल्लेख गरिएको छ। राजनीतिमा आउनुअघि हिपहप कलाकारका रूपमा परिचित शाहले काठमाडौँ महानगरपालिकाको मेयर हुँदा फोहोर व्यवस्थापन, शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार ल्याउन उल्लेखनीय पहल गर्नुभएको थियो। उहाँको यही कार्यशैलीलाई उहाँलाई राष्ट्रिय स्तरमा लोकप्रिय बनाएको उल्लेख छ। शाह आफ्नो कडा र स्पष्ट अभिव्यक्तिका कारण चर्चित रहनुभएको छ। उहाँले भ्रष्टाचार विरुद्ध खुलेर आवाज उठाउँदै आउनुभएको छ। सङ्गीत पृष्ठभूमिका कारण पनि शाह युवामाझ विशेष प्रभाव राख्नुहुन्छ भनिएको छ। यद्यपि स्थानीय तहमा हासिल गरेको सफलता राष्ट्रिय स्तरमा दोहोऱ्याउन सक्ने वा नसक्ने भन्ने प्रश्न अझै कायम छ। आर्थिक असमानता, गरिबी र संस्थागत भ्रष्टाचार जस्ता चुनौतीबीच शाहको नेतृत्व कतिको प्रभावकारी हुन्छ भन्नेमा सबैको ध्यान केन्द्रित भएको उल्लेख छ। डिजल र मट्टीतेलको मूल्य 30 रुपियाँले बढेको छ। आयल निगमले हिजो राति 12 बजेबाट लागू हुने गरी मूल्य बढेको जानकारी दिएको छ। निगमका अनुसार पेट्रोलको मूल्य भने यथावत राखिएको छ। यस्तै आन्तरिकतर्फको हवाई मूल्य पनि प्रति लिटर 5 रुपियाँले वृद्धि भएको छ।
त्यस्तै पेट्रोलियम पदार्थको खुद्रा बिक्री मूल्य समायोजन गर्दा पनि निगमलाई पाक्षिक रूपमा रु 5 अर्ब 75 करोड रुपियाँ घाटा भएको देखिन्छ। अन्तर्राष्ट्रिय बजारमा भएको आकस्मिक मूल्य वृद्धिका कारण उत्पन्न भएको विषम परिस्थितिप्रति नेपाल आयल निगम सम्पूर्ण उपभोक्ता एवं सरकारवालासँग सहयोगका लागि आह्वान गर्दै पेट्रोलियम पदार्थको प्रयोगमा मितव्ययिता अपनाउन पनि आयल निगमले विज्ञप्ति मार्फत जनाएको छ। मूल्य वृद्धिपछि डिजलको मूल्य पहिलो वर्गमा 234, दोस्रोमा 236 र तेस्रोमा 237 रुपियाँ पुगेको छ। सरकारले 100 बढी नयाँ ऐन निर्माण र संशोधन गर्न लागेको छ। यसका लागि विषय पहिचान गर्ने कार्य भएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका अनुसार 103वटा नयाँ ऐनका विषय र संशोधन गर्नुपर्ने ऐन पहिचान भएको छ। त्यसलाई प्राथमिकताका आधारमा अगाडि बढाउन प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयसहित 22वटा मन्त्रालयले काम गरिरहेका छन्। ऐन निर्माणको ढाँचा र विधायन ऐन अनुसार प्रक्रिया पूरा भए नभएको विषय कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले हेरिरहेको छ। प्राथमिकता अनुसार ऐन निर्माणका लागि अन्य मन्त्रालयलाई ताकेता गर्ने काम पनि यही मन्त्रालयले गरिरहेको छ। 100 बढी नयाँ ऐन निर्माण र संशोधन गर्ने गरी तयार भएको विषय सूचीमध्ये 40 देखि 45वटा विधेयक आउँदो सङ्घीय संसदको अधिवेशनबाट पास गराउने सरकारको तयारी छ। यस अन्तर्गत प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले सार्वजनिक खरिद ऐन 2063 संशोधन गर्दैछ। विधेयकको मस्यौदा तयार पारेर अगाडि बढाइसकेको छ। जनताको समय लिने लगायतका कार्य सकाएर अगाडि बढेको यो विधेयक अब मन्त्रिपरिषद पुग्छ। मन्त्रिपरिषदबाट स्वीकृत भएपछि प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले संसदमा पेश गर्नेछ। सङ्घीय संसदले पास गरेपछि राष्ट्रपति कहाँ पुग्छ। तयारीमा रहेका केही मुख्य विधेयकहरूमा सार्वजनिक खरिद ऐन प्रधानमन्त्री कार्यालय, नेपाल राष्ट्र बैंक विधेयक अर्थ मन्त्रालय, कर्मचारी सञ्चय कोष विधेयक अर्थ मन्त्रालय, कम्पनी विधेयक उद्योग मन्त्रालय, जलस्रोत विधेयक ऊर्जा मन्त्रालय, ऊर्जा मन्त्रालयकै नवीकरणीय ऊर्जा विधेयक, ऊर्जा मन्त्रालयकै विद्युत विधेयक, ऊर्जा मन्त्रालयकै सिँचाइ विकास व्यवस्थापन विधेयक, गृह मन्त्रालयको नेपाल प्रहरी विधेयक, गृह मन्त्रालयकै सशस्त्र प्रहरी विधेयक, गृह मन्त्रालयकै अध्यागमन सम्बन्धी विधेयक, गृह मन्त्रालयको गुप्तचर सम्बन्धी विधेयक, सङ्घीय मामिला मन्त्रालयको सङ्घीय निजामती विधेयक, सङ्घीय मामिला मन्त्रालयको स्थानीय सरकार सञ्चालन विधेयक, महिला मन्त्रालयको मानव बेचबिखन नियन्त्रण विधेयक, पर्यटन मन्त्रालयको नागरिक उड्डयन प्राधिकरण विधेयक, पर्यटन मन्त्रालयकै नेपाल हवाई सेवा प्राधिकरण विधेयक, शिक्षा मन्त्रालयको प्राविधिक तथा व्यावसायिक सिप विकास विधेयक, रक्षा मन्त्रालयको राष्ट्रिय सेवा दल विधेयक, रक्षा मन्त्रालयको प्रति विश्वविद्यालय विधेयक, भौतिक पूर्वाधार मन्त्रालयको सडक सुरक्षा तथा सार्वजनिक यातायात विधेयक, सञ्चार मन्त्रालयको साइबर सुरक्षा विधेयक, सञ्चार मन्त्रालयकै सञ्चार विधेयक, स्वास्थ्य मन्त्रालयको रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक, कृषि मन्त्रालयको पशु बधशाला तथा मासु विधेयक, कृषि मन्त्रालयकै पशु स्वास्थ्य विधेयक, त्यस्तै कानुन मन्त्रालयको वैवाहिक बलात्कार सम्बन्धी विधेयक, कानुन मन्त्रालयकै गम्भीर यौनजन्य हिंसा सम्बन्धी विधेयक र कानुन मन्त्रालयको बलात्कार पछि हत्यासँग सम्बन्धित विधेयक रहेको छ। लेखा समितिको सभापति कंग्रेसलाई दिने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेको छ। सिंहदरबारमा बसेको संसदीय दलको बैठकले उक्त निर्णय लिएको हो। प्रतिनिधि सभाका संसदीय समितिका सभापतिका लागि मनोनयन दर्ता भएको छ। यसैबीच लेखा समितिको सभापतिमा एमाले र नेकपाले कंग्रेस उम्मेद्वारलाई सघाउने निर्णय गरेको नेकपा प्रमुख सचेतक युवराज दुलालले जानकारी दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत र 2वटा संयुक्त समितिका सभापतिहरूको नाम टुङ्गो लागेको छ। बिहिबार दिउँसो सिंहदरबारमा बसेको राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठकले 12वटै समितिका सभापतिको नाम टुङ्गो लगाएको हो। समितिमा रहने सदस्यहरू यसअघि नै टुङ्गो लगाइसकेको छ। संघीय संसद अन्तर्गत 16वटा संसदीय विषयगत समिति रहेका छन्। राष्ट्रिय सभा अन्तर्गत 4वटा संसदीय विषयगत समिति रहेका छन्। ती समिति यसअघि नै गठन भइसकेका छन्। यी समितिका सभापतिहरूमा कानुन न्याय तथा मानवाधिकार समितिमा समीक्षा बास्कोटा, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा अशोक कुमार चौधरी, पूर्वाधार विकास समितिमा आशिष गजुरेल, महिला तथा सामाजिक मामिला मन्त्रीमा आकृति अवस्थी, राज्य व्यवस्था तथा सुशासन समितिमा हरि ढकाल, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा ओजस्वी शेरचन, सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्ष दललाई दिएको छ। त्यस्तै संसदीय सुनवाई समितिमा बोधनारायण श्रेष्ठ, उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता समितिमा रहवर अन्सारी, राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कानुन अनुगमन तथा मूल्याङ्कन समितिमा गणेश कार्की, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सुमिमा उदास र अर्थ समितिमा कृष्णहरि बुढाथोकी रहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एकजना मुख्य सचेतक र दुईजना सचेतक चयन गरेको छ। बिहिबार बसेको पार्टीको संसदीय दलको बैठकले मुख्य सचेतकमा कविन्द्र बुर्लाकोटीलाई चयन गर्ने निर्णय गरेको छ। सचेतकमा प्रकाश चन्द्र परियार र कान्ति शिखा धिताललाई चयन गर्ने निर्णय गरेको छ।
उपसभामुख रुबी कुमारी ठाकुरले दाइजो प्रथाले महिलाको सम्मान, समानता र अधिकारमाथि प्रत्यक्ष आघात पुर्याउने बताउनु भएको छ। उहाँले बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत लिनु दिनु मात्रै नभएर दाइजोको लेनदेनमा आधारित विवाहमा भोज ग्रहण गर्नु पनि कानुनी रूपमा दण्डनीय अभ्यास भएको बताउनु भएको छ। दाइजो लिनु र दिनु मात्र होइन, दाइजोको लेनदेनमा आधारित विवाहलाई स्वीकार गर्नु, यस्ता कार्यक्रममा सहभागी हुनु वा भोज ग्रहण गर्नु पनि सामाजिक रूपमा अस्वीकार्य र कानुनी रूपमा दण्डनीय अभ्यास हो। उपसभामुख ठाकुरले भन्नुभएको छ, यस्तो प्रथाले महिलाको सम्मान, समानता र अधिकारमाथि प्रत्यक्ष आघात पुर्याउँछ। समाज परिवर्तन, देश विकास र सामाजिक कुरीति विरुद्ध उभिन चाहनेले परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। उहाँले विवाहका निमन्त्रणा पत्रहरू प्राप्त गरिरहेको र तीमध्ये कुनै पनि कार्डमा दहेजमुक्त विवाह भन्ने स्पष्ट उल्लेख गरेको देख्न नपाएको उल्लेख गर्नुभएको छ। दाइजो लेनदेन भएको विवाहमा म सहभागी हुन असमर्थ रहने जानकारी गराउन चाहन्छु। उपसभामुख ठाकुरले भन्नुभएको छ, कृपया दहेजमुक्त, समानतामा आधारित र सुसंस्कृत विवाहको अभ्यासलाई प्रोत्साहन गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्री र सांसदहरूका लागि लेबी तोकेको छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले मन्त्री र सांसदहरूको लेबी तोक्ने प्रस्ताव पारित गरेको मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। उहाँका अनुसार सांसदहरूका लागि 16,500 र मन्त्रीहरूका लागि 18,000 लेबी तोक्ने प्रस्ताव पारित भएको छ। यस्तै स्वकीयहरूका लागि 2,000 लेबी तोक्ने प्रस्ताव पारित गरिएको छ। अहिले उक्त व्यवस्था मन्त्रीका स्वकीय सचिवका हकमा लागू हुनेछ। सांसदहरूले स्वकीय राख्न पाउने व्यवस्था भएको खण्डमा सांसदहरूका स्वकीयका लागि लेबीको व्यवस्था हुने बुर्लाकोटीले जानकारी दिनुभएको छ। सांसदहरूको स्वकीय तोकिएको खण्डमा उनीहरूले पनि पार्टीलाई 2000 लेबी तिर्नुपर्ने व्यवस्था पारित भएको हो। नेकपा एमाले र भर्खरै विभिन्न वाम घटक भई बनेको नेपाली कम्युनिस्ट पार्टी बीच एकताको गृहकार्य भइरहेको नेताहरूले बताएका छन्। नेकपा विभाजन भएर एमाले र माओवादी केन्द्रपछि नेकपा बनेको 5 वर्षपछि कम्युनिस्ट पार्टीको पुनर्गठन गरेर जानुपर्ने निचोडसहित नेताहरू निरन्तर छलफलमा जुटेका छन्। यसपटक एकताको छलफलको पहल एमालेका नेताहरूले गरेका छन्। चुनावी नतिजाको धक्का र आन्तरिक शक्ति सङ्घर्षको दबावमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको चाहनामा एकताको विषयमा चरणबद्ध छलफल भइरहेको संवादबारे जानकार एक नेताको भनाइ उद्धृत गर्दै नेपाल खबर.कममा प्रकाशित समाचारमा भनिएको छ। ओली र नेकपाका संयोजक प्रचण्ड पनि दुई पार्टी पुनः एकता गर्न चुनावी धक्का र पार्टीभित्र नेतृत्व परिवर्तनको दबाव सामना गर्ने कसरतमा रहनु भएको छ। नेताहरूको बीचमा भेटघाट र संवाद भइरहेको छ, तर त्यति अगाडि बढिसकेको छैन, एमालेका एक पदाधिकारीले भनेका छन्। आफ्नै निकट र विश्वासपात्र मानिएका नेताहरूले नै नेतृत्व परिवर्तनको अभियान चलाएपछि ओलीले राजनीतिक अस्तित्व जोगाउन र पार्टीमा उत्पन्न हुने सङ्कट टार्न एकताको कार्ड अगाडि सारेको कतिपय एमाले नेताहरूको बुझाइ छ। ओलीले आफ्नो भरपर्दो केही नेतालाई नेकपासँगको संवादमा खटाउनु भएको छ। एमाले उपमहासचिव लेखराज भट्ट र विष्णु रिमालले नेकपाका वर्षमान पुन अनन्तसँग पटक पटक छलफल गरिसकेको नेपाल खबरमा प्रकाशित समाचारमा भनिएको छ। परिस्थिति नयाँ बन्दै गएको छ। चुनावी परिणामपछि देशको अवस्था कता जान्छ भन्न नसकिने अवस्था आएको छ। एजेन्डा मिल्नेहरू मिलेर जानुपर्छ भनेर छलफल चलिरहेका छन्, एमालेका ती नेताहरूको भनाइ छ। तर अहिलेसम्म कुनै निचोडमा पुग्न सकिएको छैन। नेकपाका एक नेताले पनि एमालेबाट एकताको प्रस्ताव आएको स्वीकार गरेका छन्। चुनावी परिणाम र एमालेभित्र उत्पन्न परिस्थितिपछि अब मिलेर जानुपर्छ भन्ने प्रस्ताव आएको साँचो हो, ती नेताको भनाइ छ। अहिलेसम्म एमाले अध्यक्ष ओली र नेकपाका संयोजक प्रचण्ड बीच पनि कुरा भएको छैन। चुनावमा एमाले र नेकपा दुवैले सर्वनाक पराजय भएका छन्। एक्ला एक्लै चुनाव लड्दा प्राप्त भएको निराशाजनक परिणामले दुवै दलका दोस्रो र तेस्रो तहका नेताहरूलाई चिन्तित बनाएको छ। एमाले अध्यक्ष ओलीका विश्वासपात्र एवं सांसद गुरु बरालले पनि दुवै पार्टीका नेताहरू संवादमा रहेको बताउनु भएको छ। ऐन वक्तमा केही नगर्ने अनि निर्वाचनको नतिजा पछाडि वाम एकताको कुरा गर्ने पहिलेदेखिको चलन हो। उहाँले निर्वाचन अघि नै यस्तो एकता हुनुपर्ने सङ्केत गर्दै भन्नुभएको छ। आगामी स्थानीय तह र प्रदेश सभाको निर्वाचनमा पनि अहिलेकै अवस्थामा चुनावमा जाने हो भने परिणाम झन खस्किने भन्दै दुवै दल मिल्नुपर्ने, तर पहिला पार्टीलाई बलियो बनाउनु पर्ने पक्षमा आफू रहेको बरालको भनाइ छ। पार्टीलाई पहिला सबल बनाऊ, कमजोर भएको बेला एकता कस्तो हुन्छ, बरालले थप भन्नुभयो। पहिला पार्टीलाई बलियो बनाउनुपर्छ, त्यसका लागि एमालेका सबै नेता एकताबद्ध हुनुपर्छ अनि मात्र अरूसँग एकता गर्न अगाडि बढ्नुपर्छ। उहाँले अध्यक्ष ओली हटाउन भइरहेका गतिविधिप्रति असन्तुष्टि जनाउनुभयो। सबैले मिलेर पार्टी बनाउनुपर्छ, यो बेला कसैलाई हटाउने वा के गर्ने भन्ने होइन, सबै मिल्नुपर्छ। जनताको मन दुखेको छ, जनता र नेताबीचको सम्बन्ध टुटेको छ, यसलाई स्थापित गर्नुपर्छ। पार्टीलाई पुरानो जगमा फेरि उठाउनुपर्छ। बरालले भन्नुभयो, सबै सम्भावना बोकेका नेताहरू एकाकार हुनुपर्छ, पार्टीलाई एकताबद्ध बनाएर लानुपर्छ। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले वामपन्थी एकताको औचित्यमाथि प्रश्न उठाउनु भएको छ।
यसैको एकताको स्मरण गर्दै उहाँले फेरि पनि वामपन्थी एकताको बहस चलेको भन्दै त्यसमाथि प्रश्न उठाउनु भएको हो। यसअघि एमाले र तत्कालीन माओवादी बीचको एकतालाई पद प्राप्ति र व्यक्तिगत स्वार्थका रूपमा टिप्पणी गर्दै पाण्डेले अब केका लागि एकता गर्ने भन्ने प्रश्न गर्नुभएको छ। हाम्रा कतिपय कमरेडहरू नेतृत्वमाथि सङ्कट आइलाग्यो भन्दै फेरि पनि वाम एकताको दौडधुपमा हुनुहुन्छ। उहाँले प्रश्न गर्नुभएको छ, हिजो पद प्राप्तिका लागि एकता गरियो, आज सायद आफ्नो गुम्दो अस्तित्व जोगाउन, तर पार्टी एकता स्पष्ट विचार र सिद्धान्तका लागि गर्ने हो कि केही सीमित व्यक्तिको स्वार्थ पूर्तिका लागि, उहाँले भन्नुभएको छ। उहाँले अहिले एकताभन्दा पनि एमालेलाई कसरी एकताबद्ध राख्ने भन्ने कुरामा सोच्न जरुरी रहेको बताउनु भएको छ। विचार र निश्चित गन्तव्य बिनाको एकताको अर्थ नहुने भन्दै उहाँले अहिले पार्टीको पुनर्निर्माण गर्दै क्षमतावान र दक्ष व्यक्तिहरू, विशेष गरी युवाहरूलाई पार्टीमा भित्राउन आवश्यक रहेको बताउनु भएको छ। विगतमा वैचारिक आधार बिना गरिएको एकताको तितो परिणाम हामीले भोगिसकेका छौँ। हिजो मौन बस्नु हाम्रो गल्ती थियो, आज पनि नबोल्नु गम्भीर मूर्खता हुनेछ। उहाँले लेख्नु भएको छ, नेकपा एमालेलाई अब सत्ता र स्वार्थको जोड घटाउ होइन, विधि, सुशासन र परिणाममुखी नेतृत्वसहितको नयाँ मार्गमा अगाडि बढाउने आँट हामीले गर्नै पर्छ। सरकारले आफ्नो प्रतिबद्धता अनुसार उच्च सार्वजनिक अहदामा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न आयोग गठन गर्यो। मन्त्रिपरिषद बैठकले पूर्व न्यायाधीश राजेन्द्र भण्डारीको संयोजकत्वमा आयोग बनाएपछि राजनीतिकदेखि प्रशासनिक भित्रमा भाइब्रेसन आएको छ। 2062-63देखि 2082-83सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न जाँचबुझ आयोग गठन गर्ने मन्त्रिपरिषदले निर्णय गरेको छ।
62-63देखि हाल 82-83सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
आयोग बने पनि कार्यदेश तोक्न बाँकी नै छ। साथै यो निर्णयले हाल बालेन्द्र शाह नेतृत्वको सरकारमा रहेको मन्त्रिपरिषद छानबिनको दायरामा आउँछ कि आउँदैन भन्ने जिज्ञासा पैदा भएको छ। सरकारको निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री सस्मित पोखरेलले वर्तमान मन्त्रिपरिषदका सदस्यहरूको पनि सम्पत्ति छानबिन हुने स्पष्ट सङ्केत गर्नुभयो। पत्रकारहरूले हालै मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको स्रोतका विषयमा प्रश्न उठाएका थिए। यसको जवाब दिने क्रममा पोखरेलले यस्तो सङ्केत गर्नुभएको हो। उहाँले भन्नुभयो, सम्पत्ति विवरण पेश गर्दा नै कहाँबाट आएको भन्ने स्रोत पनि खुलाएका छौँ। यसै पनि हामीले 62-63देखि आजसम्म प्रमुख राजनीतिक पदमा बस्नुभएका सबैको सम्पत्ति छानबिन गर्नका लागि समिति बनाएका हौँ। सरकारको उच्च स्रोतले पनि प्रधानमन्त्री बालेन र उहाँको मन्त्रिपरिषदका सदस्यको सम्पत्ति छानबिन हुने बताएको छ। यसमा कुनै दुविधा छैन। यो सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको पनि सम्पत्ति छानबिन गर्न सक्ने अख्तियारी आयोगलाई दिइनेछ। सम्पत्ति छानबिनमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि तानिनुहुनेछ। उहाँ दुई पटक छोटो समय उप प्रधानमन्त्री र गृहमन्त्री बन्नुभएको थियो। तत्कालीन समयमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री बन्नुभएकी तर हाल स्वतन्त्र रहनुभएकी सुमाना श्रेष्ठ पनि छानबिनको दायरामा पर्नुहुनेछ। 2062-63 पछि प्रधानमन्त्री बन्नुभएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सम्पत्तिमाथि पनि आयोगले छानबिन गर्नेछ। उहाँहरूमध्ये ओली र प्रचण्ड तीन तीन पटक र देउवा दुई पटक प्रधानमन्त्री बन्नुभएको छ। तिनैजना 62-63 यता तीन तीन पटक प्रधानमन्त्री बन्नुभएको थियो। त्यसै गरी माधव कुमार नेपाल, झलनाथ खनाल, मन्त्रिपरिषद अध्यक्ष खिलराज रेग्मी, डाक्टर बाबुराम भट्टराई पनि 62-63 पछि प्रधानमन्त्री बन्नुभएको छ। दिवंगतहरूको हकमा भने के गर्ने भन्ने प्रश्न छ। 2062-63 यता प्रधानमन्त्री बन्नुभएका गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको निधन भइसकेको छ। केही पूर्व मन्त्रीहरू पनि स्वर्गीय हुनुभएको छ। सामान्यतया यस्ता आयोगलाई दिवंगतका हकमा उहाँहरूको परिवारको सम्पत्ति छानबिन गर्न कार्यादेश तोक्ने अभ्यास हुन्छ। जेनजी आन्दोलनपछि अन्तरिम सरकार सम्हाल्नुभएकी प्रधानमन्त्री सुशीला कार्की पनि छानबिनमा पर्नुहुनेछ। उहाँको सरकारका सबै मन्त्रीहरूको सम्पत्ति छानबिन हुनेछ। त्यस्तै राष्ट्र प्रमुखको हकमा के हुन्छ भन्ने स्पष्ट भइसकेको छैन। 62-63को आन्दोलनपछि नेपालमा राजतन्त्र ढलेर गणतन्त्र स्थापना भएको थियो। 2063 माघ 12सम्म ज्ञानेन्द्र शाह राजा रहनु भएको थियो। 3 जना राष्ट्रपति र उहाँ नै उति नै सङ्ख्यामा उपराष्ट्रपति बन्नुभएको छ। राष्ट्र प्रमुखलाई पनि छानबिन गर्ने कार्यादेश यदि आयोगले पायो भने पूर्व राजा ज्ञानेन्द्रदेखि हालका राष्ट्रपतिसम्मलाई तान्नुपर्ने हुन्छ। सेरेमोनियल पद भएकाले उहाँहरूलाई नमुछ्ने कि भन्ने पनि छ। उच्च ओहदामा रहेका सरकारी कर्मचारीको पनि सम्पत्ति छानबिन हुने भएको छ। उच्च ओहदा भन्नाले कुन तहसम्मलाई मान्ने भन्ने कार्यदेशमा तोक्नुपर्ने हुन्छ। सचिवहरू निसन्देह पर्नेछन्। यसभन्दा तलको हकमा निर्णय हुन बाँकी नै छ। तल्लो तहका कर्मचारीले पनि भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको देखिन गएको छ। तर धेरै सङ्ख्यामा कर्मचारीलाई छानबिन गर्न सहज हुने छैन। राजदूतहरू सम्भवतः छानबिनमा तानिन सक्छन्। आयोगको समयावधि पनि सरकारले निर्धारण गरिसकेको छैन। सम्पत्ति छानबिन आफैमा जटिल प्रक्रिया र त्यसमाथि सङ्ख्या पनि ठूलो हुन सक्ने भएकाले लामो समय लाग्ने अवस्था देखिन्छ। वर्तमान सरकारले नै बनाएको समितिले यही सरकारका उच्च अधिकारीमाथि कति स्वतन्त्र र निष्पक्ष ढङ्गले छानबिन गर्छ भन्ने अर्को प्रश्न रहेको छ।
राहदानी पासपोर्ट लिनका लागि सदरमुकाम धाउनुपर्ने बाध्यता अन्त्य गर्दै म्याग्दीमा सेवाग्राहीको घर घरमै पुगेर राहदानी वितरण गर्न थालिएको छ। जिल्ला प्रशासन कार्यालय हुलाक कार्यालयका कर्मचारी मार्फत सेवाग्राहीकै दैलोमा राहदानी पुर्याउने व्यवस्था मिलाएको हो। नेपाल सरकारले भर्खरै अगाडि सारेको शासकीय सुधारका 100 बुँदे सूचीमध्ये 27 नम्बर बुँदामा घरमै राहदानी उपलब्ध गराउने घोषणा गरिएको थियो। सोही नीतिलाई कार्यान्वयन गर्दै बुधबारदेखि म्याग्दीमा सो सेवाको सुरुवात गरिएको प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्यले जानकारी दिनुभएको छ। सरकारी सेवा घरमै उपलब्ध गराउने सरकारको नीतिअनुसार काम सुरु गरेका छौँ, प्रज्ञा आचार्यले भन्नुभयो। अब हुलाक कार्यालय मार्फत राहदानीलाई घरमै पुगेर उपलब्ध गराउने कामले निरन्तरता पाउनेछ। अभियानको पहिलो दिन बेनी नगरपालिका 2 का 4 र वडा नम्बर 6 का 2 जना सेवाग्राहीलाई घरमै पुगेर राहदानी उपलब्ध गराइएको हो। बेनी नगरपालिका 2 ज्यामरुककोटको बिमिरा बोट पुगेर प्रज्ञा आचार्यले जिल्ला हुलाक कार्यालय प्रमुख रमेश थापा र वडा अध्यक्ष यामबहादुर कार्कीले स्थानीय सरस्वती घिमिरे थापालाई राहदानी हस्तान्तरण गरी सेवाको शुभारम्भ गर्नुभएको छ। यसअघि राहदानी लिन सदरमुकाम बेनीसम्म धाउनुपर्ने, दिनभर लाइन बस्नुपर्ने र गाडी भाडा खर्च गर्नुपर्ने बाध्यता थियो। घरमै राहदानी पाएपछि खुसी हुँदै सेवाग्राही सरस्वतीले भन्नुभयो, पहिले राहदानी लिन बेनी जाँदा दिनभरको समय र गाडी भाडा खर्च हुन्थ्यो। अब घरमै सेवा पुगेपछि दुवै समस्याबाट मुक्ति मिलेको छ। सरकारप्रति भरोसा जागेको छ। यस सेवाले सरकारी सेवा प्रवाहलाई अझ सहज, प्रभावकारी र नागरिक मैत्री बनाउने अपेक्षा स्थानीयले गरेका छन्। चैत पहिलो साता होर्मुज क्षेत्रबाट इरानी सेनाको कब्जामा पर्नुभएका नेपाली युवा अमृत झा बुधबार रिहा हुनुभएको छ। परराष्ट्र मन्त्री शिशिर खनालका अनुसार झा रिहा भएको औपचारिक जानकारी सरकारी संयन्त्रबाट प्राप्त भएको छ। उहाँ रिहा भएको जानकारी हामीले पायौँ। इरानमा रहनुभएका कन्सुलरबाट उक्त जानकारी लिएका छौँ, मन्त्री खनालले बुधबार साँझ भन्नुभएको थियो। खनालका अनुसार झा अहिले इरानको केस्मा आयरल्यान्ड समुद्री टापुमा सुरक्षित रहनुभएको छ। उहाँ अहिले त्यहाँको एक आइल्यान्ड केसम टापुमा सुरक्षित हुनुहुन्छ। उहाँसँग हाम्रा कन्सुलरहरू सम्पर्कमा हुनुहुन्छ, खनालले भन्नुभएको छ। इरानमा तेल लिएर फर्किने क्रममा होर्मुज क्षेत्रको बन्दर अब्बास बन्दरगाहबाट इरानी रेभोल्युसनरी गार्डले फारसी खाडीको होर्मुज स्ट्रेटमा उहाँलाई नियन्त्रणमा लिएको थियो। अमृत 2 वर्षअघि वैदेशिक रोजगारीका लागि दुबई जानुभएको थियो। त्यहाँ उहाँ ब्ल्याक सी मरिन एलएलसी कम्पनीको जहाजमा क्याप्टेन रहनुभएको थियो। उहाँसँगै केही भारतीय नागरिक पनि पक्राउ परेका थिए। नेपाली कङ्ग्रेसका सांसद भरतबहादुर खड्काले प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको सभापति पदमा मनोनयन दर्ता गराउनु भएको छ। कङ्ग्रेस संसदीय दलले खड्कालाई लेखा समितिको सभापतिमा पठाउने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा खड्काले मनोनयन दर्ता गराउनु भएको छ। प्रतिनिधि सभामा झन्डै 2/3 बहुमत रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले लेखा समितिको सभापति प्रमुख प्रतिपक्ष दललाई दिएर बाँकी सबै समितिका सभापतिमा आफ्ना सांसद पठाउने निर्णय गरेको थियो। उता विपक्षी दलले पनि लेखा समितिको सभापतिमा कङ्ग्रेस उम्मेद्वारलाई सघाउने सहमति गरेको थियो, जसका कारण उहाँ सभापति बन्ने पक्का छ, औपचारिकता भने बाँकी नै छ। नेपाल राष्ट्रिय व्यवसायी महासंघले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई भेटेर उद्योगी व्यवसायीका समस्याप्रति संवेदनशील हुन आग्रह गरेको छ। मुलुकको वर्तमान आर्थिक शिथिलता र साना तथा मझौला व्यवसायीले भोग्नु परेको समस्याबारे महासंघले अर्थमन्त्री वाग्लेलाई भेटेर ध्यान आकर्षण गराएको हो। महासंघका संस्थापक अध्यक्ष नरेश कटवालले वर्तमान व्यापारिक अवस्था निकै नाजुक रहेको बारे अर्थमन्त्रीलाई भेटेर जानकारी गराएको बताउनु भएको छ। उहाँका अनुसार अहिले व्यापार व्यवसाय उस्किने स्थितिमा छैन। यद्यपि नयाँ सरकार बनेपछि व्यवसायीहरूमा एउटा आशाको किरण भने जागेको छ। अहिलेको स्थिति उत्साहजनक नभए पनि सामान्य जीविकोपार्जन मात्र चलिरहेको उहाँको भनाइ छ। कटवालका अनुसार देशभरका व्यवसायलाई खड्किएको एमआरपीको विषयमा अर्थमन्त्री वाग्लेसँग छलफल भएको छ। हाल मौजदात रहेको स्टक र उत्पादित वस्तुहरूमा उपभोक्तालाई सहज हुने गरी कसरी एमआरपी व्यवस्थापन गर्ने भन्ने बारेमा महासंघले सुझाव दिएको कटवालले जानकारी दिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानको दायरा फराकिलो पार्ने उद्देश्यले निजी क्षेत्रमाथि पनि अनुसन्धान गर्ने योजना बनाएपछि निजी क्षेत्र तरङ्गित बनेको छ। अख्तियारले सार्वजनिक गरेको भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना अनुसार सबै क्षेत्रमा हुने भ्रष्टाचार जन्य कार्यलाई अपराधीकरण गर्ने र राज्यलाई पनि हानि नोक्सानी भएको वा अनुचित लाभ लिए दिएकोमा बाहेक दृष्टिकृत जन्य कार्य सच्याउन अवसर प्रदान गर्ने गरी नीतिगत तथा कानुनी व्यवस्थामा सुधार गर्नेछ। यसका लागि सहकारी क्षेत्र र पब्लिक वा प्राइभेट कम्पनी वा अन्य कुनै निजी सङ्घ संस्थामा हुने भ्रष्टाचार निवारण गर्न आवश्यक व्यवस्था गर्ने योजना अख्तियारले बनाएको छ। यो योजनाले निजी क्षेत्र तरङ्गित बनेको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले निजी क्षेत्रमा अख्तियारको हस्तक्षेप स्वीकार्य नहुने बताउनुभयो। उहाँका अनुसार कोभिड-19 महामारीपछि नै निजी क्षेत्र नीतिगत दबावका कारण कमजोर अवस्थामा रहेको र नयाँ सरकारबाट सुधारको अपेक्षा गरिएको समयमा यस्तो प्रस्तावले झनै निराश बनाएको बताउनु भएको छ। निजी क्षेत्रलाई नियमन गर्न पहिलेदेखि नै आन्तरिक राजस्व विभाग, नेपाल राष्ट्र बैंक, बीमा प्राधिकरण तथा कम्पनी रजिस्ट्रार कार्यालय जस्ता निकायहरू सक्रिय रहेको उल्लेख गर्दै ती संरचना हुँदाहुँदै अख्तियारलाई थप रूपमा निजी क्षेत्रमा प्रवेश गराउनु अनावश्यक भएको उहाँको भनाइ छ।
अग्रवालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका मूलत सार्वजनिक पद धारण गरेको व्यक्तिहरूको अख्तियार दुरुपयोगको अनुसन्धानमा सीमित हुनुपर्ने बताउनुभयो। उहाँका अनुसार निजी क्षेत्र जोखिम वहन गर्दै स्वतन्त्र रूपमा लगानी र व्यवसाय सञ्चालन गर्ने क्षेत्र भएकाले यसमा अनावश्यक हस्तक्षेप अख्तियारले गर्न हुँदैन। यस्तै नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष मनोज बाबु श्रेष्ठ पनि निजी क्षेत्रको कारोबारमाथि अख्तियारले हेर्न खोज्न अनुचित भएको बताउनुभयो। उहाँका अनुसार निजी क्षेत्रमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायरा विस्तार गर्नु ठिक होइन। महासंघका अध्यक्ष श्रेष्ठले निजी क्षेत्रमा अख्तियारको भूमिका विस्तार गर्ने विषयमा पर्याप्त अध्ययन र बुझाइ आवश्यक रहेको उहाँको भनाइ छ। उहाँका अनुसार दुई तिहाईको वर्तमान सरकारले यस्तो संवेदनशील विषयमा गहिरो अध्ययन गरेर मात्र सकारात्मक परिणाम आउने बताउनुभयो। श्रेष्ठका अनुसार भन्सार प्रणालीसँग पनि यो विषय जोडिएकाले त्यसको शुद्धिकरण अपरिहार्य छ। भन्सार सुधार बिना निजी क्षेत्रमा थप निगरानीको व्यवस्था प्रभावकारी नहुने उहाँको धारणा छ। यस्तै विगतमा देखिएका कर र प्रशासन सम्बन्धी समस्याहरू पनि समाधान गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। प्रधान सेनापति अशोकराज सिग्देलले अवकाशप्राप्त सैनिकहरू समाजका ऊर्जा र आदर्श भएको बताउनु भएको छ। महोत्तरीको बर्दिवास स्थित मध्य पृतना हेडक्वार्टरमा आयोजित भूतपूर्व सैनिक भेटघाट तथा पुनर्मिलन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधान सेनापति सिग्देलले सेनाको संस्थागत हित र राष्ट्रको सार्वभौमिकता रक्षार्थ अवकाशप्राप्त सैनिकहरूले पुर्याएको योगदान अविस्मरणीय रहेको बताउनुभयो। नेपाली सेनाका अवकाशप्राप्त सकल दर्जालाई समाजमा एक जिम्मेवार, अनुशासित र मर्यादित नागरिकको रूपमा प्रस्तुत हुँदै स्थानीय स्तरमा उत्पादनशील र उद्यमी बन्न आग्रह गर्नुभयो। नेपाली सेनाको कल्याणकारी कोषका सुविधाहरूलाई विकेन्द्रीकृत, पारदर्शी र परिणाममुखी बनाउँदै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। अध्यागमन विभागले भिजिट भिसामा विदेश जाने नेपाली नागरिकको राहदानीमा प्रस्थान छापसँगै गैरकानुनी गतिविधि गर्ने कर्मचारीलाई कारवाही गर्न छानबिन प्रक्रिया अगाडि बढाएको छ। भिजिट भिसामा विदेश जान लागेका एक नेपालीको राहदानीमा अध्यागमनको कर्मचारीले प्रशासन छापसँगै काम गर्न पूर्ण रूपमा अनुमति छैन भन्दै उल्लेख गरेको पाइएपछि छानबिन प्रक्रिया अगाडि बढाइएको छ। विभागले एक प्रेस विज्ञप्ति जारी गर्दै कुनै पनि नागरिकलाई प्रचलित कानुनभन्दा बाहिर गई अतिरिक्त शर्त तोकेर प्रस्थान अनुमति दिने नीति नभएको स्पष्ट पारेको छ। यस्ता गतिविधि गैरकानुनी भएको उल्लेख गर्दै संलग्न कर्मचारीमाथि कारबाहीका लागि आन्तरिक छानबिन प्रक्रिया अगाडि बढाइएको जनाइएको छ। सेयर लगानीकर्ताले 24 घण्टा सेयर खरिद बिक्रीको अर्डर अर्थात् आदेश दिन सक्ने भएका छन्। नेपाल स्टक एक्सचेन्जको कारोबार नियमावली प्रस्ताव धितोपत्र बोर्डले स्वीकृत गरेको छ, जुन प्रस्ताव अनुसार खरिद बिक्री आदेशका लागि नियमित कारोबारको समय पर्खनु पर्दैन। नेप्सेले प्रस्ताव गरे अनुसारको सर्किट ब्रेक कम्पनीको सेयर मूल्यमा उतार चढाव सीमा, कारोबार आदेश गर्न सकिने समयमा केही हेरफेर गरेर सञ्चालक समितिले स्वीकृत गरेको बोर्डका एक अधिकारीले जानकारी दिनुभएको छ। नेप्सेले 3वटा सर्किटको प्रस्ताव गरेको थियो। ती अधिकारीको भनाइ छ, बोर्डले स्वीकृत गर्दा 2वटामा सीमित गरेको छ। त्यसै गरी कारोबारका लागि अर्डर हाल्न मिल्ने समय कारोबार समय बाहेक साँझ 6 बजेदेखि बिहान 4 बजीसम्म प्रस्ताव गरिएकोमा बोर्डले यसलाई 24 घण्टा बनाएको छ। कारोबार समयका कारण विदेशमा रहेका कतिपय नेपालीले दोस्रो बजारमा लगानी गर्न नपाएको गुनासो सुनवाई गर्न नियमित कारोबार समयपछि पनि अर्डर गर्न सकिने व्यवस्था गरिएको ती अधिकारीको भनाइ छ। इङ्ग्लिस क्लब आर्सनल लगातार दोस्रो पटक युरोपियन च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। दोस्रो लेगमा स्पोर्टिङ सिटीसँग गोलरहित बराबरी खेले पनि समग्रमा 1-0को जितसहित आर्सनल अन्तिम चारमा पुगेको। पहिलो लेगमा काई हावर्ट्जले गरेको निर्णायक गोल नै आर्सनलका लागि पर्याप्त बनेको थियो। त्यस्तै German club Bayern Munich European Champions League फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। गैराती भएको क्वार्टर फाइनलको दोस्रो लेगमा बायर्नले स्पेनी महारथी रियल मड्रिडलाई 4-3ले हराउँदै समग्रमा 6-4को जित निकालेको हो। एलियान्जा एरेनामा भएको खेल निकै रोमाञ्चक भएको थियो। खेलको पहिलो मिनटमै आर्डा गुरेलले गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। यसको केही बेरमा 6 मिनटमा बायर्नका एलेक्जेन्डर पाब्लोभिकले बराबरी गोल फर्काएका थिए। बायर्नले अब फाइनल प्रवेशका लागि साबिक विजेता पीएसजीसँग खेल्नेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र इरानबीच अप्रिल 21मा सकिन लागेको युद्धविराम अघि नै शान्ति सम्झौतामा पुग्ने प्रयास तीव्र पारिएको छ। अमेरिकी सञ्चार माध्यमका अनुसार केही मतभेदहरू बाँकी रहे तापनि दुवै पक्षबीचको वार्ता सकारात्मक दिशामा अगाडि बढेको छ। विशेष गरी इरानको आणविक कार्यक्रमलाई लिएर भइरहेको वार्तामा उल्लेखनीय प्रगति भएको बताइएको छ। पाकिस्तान, इजिप्ट र टर्कीले यस प्रक्रियामा मध्यस्थकर्ताको भूमिका निभाइरहेका छन्। सम्झौताका लागि ब्याक च्यानल सम्पर्कहरू जारी छन् र मस्यौदा प्रस्तावहरू आदान प्रदान भइरहेका छन्। उपराष्ट्रपति जेडी भान्स, स्टिभ विटकफ र जेरेड कुशनरले वार्ताको मस्यौदा आदान प्रदान गरिरहेका छन्। यसै क्रममा पाकिस्तानका सेना प्रमुख आसिम मुनिरले तेहरानमा इरानी अधिकारीहरूसँग महत्त्वपूर्ण भेटवार्ता गरेका छन्। उनले इरानी विदेश मन्त्री अब्बास अराक्चीसँग भेट गरिसकेका छन् र उनी अमेरिकी सन्देश बोकेर तेहरान पुगेको बताइएको छ। टर्कीमा एक विद्यालयमा गोलीबारी हुँदा 9 जनाको मृत्यु भएको छ।
दक्षिण टर्कीमा रहेको विद्यालयमा गोलीबारी हुँदा 8 विद्यार्थी र एक शिक्षकको मृत्यु भएको टर्कीका गृहमन्त्री मुस्तफा सिफ्फीले कहरामन मारस क्षेत्रको आयसर क्लासिक सेकेन्डरी स्कुलमा घटना भएको पुष्टि गरेका छन्। उनका अनुसार गोलीबारीमा अन्य 13 जना घाइते भएका छन्। घाइतेमध्ये 6 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। घटनाका दौरान 14 वर्षीय आक्रमणकारी पनि मारिएका छन्। बुधबार भएको गोलीबारीको कारण खुल्न नसकेको बीबीसीले जनाएको छ। टर्कीका सञ्चार माध्यमका अनुसार आक्रमणकारी छात्रले दुईवटा कक्षा कोठामा प्रवेश गरी अन्धाधुन्द गोली चलाएका थिए। ती छात्रसँग 5 थान बन्दुक र 7 म्यागजिन रहेको बीबीसीको समाचारमा उल्लेख छ। आक्रमणकारी छात्रका बुबा सेवानिवृत्त प्रहरी अधिकारी भएको बताइएको छ। यसअघि मङ्गलबार पनि टर्कीको दक्षिणी क्षेत्रको एक हाई स्कुलमा एक पूर्व छात्रले गोली चलाएका थिए। उक्त गोलीबारीमा 16 जना घाइते भएका थिए। पछि आक्रमणकारीले आफैलाई गोली हानेका थिए। बीबीसीले व्यापक रूपमा कर्मचारी कटौती गर्ने विभिन्न बेलायती सञ्चार माध्यमले जनाएका छन्। बेलायती सञ्चार माध्यमले बुधबार विभिन्न स्रोतलाई उद्धृत गर्दै बीबीसीले 2000 कर्मचारी कटौती गर्न लागेको जनाएका छन्। आइटिभी न्युज र प्रेस एसोसिएसन न्युज एजेन्सीका अनुसार यो कटौती प्रसारण क्षेत्रमा एउटै संस्थाले लगभग 15 वर्षमा गर्न लागेको सबैभन्दा ठूलो कटौती हुनेछ। बीबीसीले भने बुधबार कर्मचारीलाई घोषणा गरिएको भनिएको नियोजित जागिर कटौतीको पुष्टि भने गरेको छैन। कटौतीको पुष्टि गर्न एपीएफको अनुरोधमा तुरुन्त प्रतिक्रिया दिएको छैन। अमेरिकी नौसेनाको गाइडेड मिसाइल डिस्ट्रोयरले हर्मुज जलडमरूमा इरानी झण्डा भएको एउटा कार्गो जहाजलाई रोकेर फिर्ता पठाएको अमेरिकी सेन्ट्रल कमान्डले जनाएको छ। सोमबारदेखि अमेरिकी नाकाबन्दी सुरु भए यता अहिलेसम्म 10वटा जहाजलाई फिर्ता पठाइएको र कुनै पनि जहाजले जलडमरूमध्ये पार गर्न नसकेको कमान्डले जनाएको छ। अमेरिकी सेन्ट्रल कमान्डका प्रमुख ब्राड कपुरले राति एक्समा अमेरिकी सेनाले समुद्र मार्फत इरानमा हुने र इरानबाट हुने आर्थिक व्यापार पूर्ण रूपमा बन्द गरेको बताएका छन्। अमेरिकी सेनाले बुधबार दावी गरेको छ कि अमेरिकी नाकाबन्दीको पहिलो 48 घण्टामा कुनै पनि जहाज इरानी बन्दरगाहमा प्रवेश गर्न वा बाहिर निस्कन सफल भएका छैनन्। अमेरिकी सेन्ट्रल कमान्डले सामाजिक सञ्जाल एक्समा एक पोस्ट गर्दै इरानी बन्दरगाहमा प्रवेश गर्ने र बाहिरिने जहाजमाथिको अमेरिकी नाकाबन्दीको पहिलो 48 घण्टामा कुनै पनि जहाज अमेरिकी सेनालाई छलेर अगाडि बढ्न नसकेको बताइएको छ। 9वटा जहाजले अमेरिकी सेनाको निर्देशन पालना गर्दै फर्केर इरानी बन्दरगाह वा तटीय क्षेत्रतर्फ गएको कमान्डले जनाएको छ। कमान्डका अनुसार नाकाबन्दी जारी रहँदा अमेरिकी नौसेनाका जहाजहरू ओमानको खाडीमा गस्ती गरिरहेका छन्। साताको अन्त्यमा इस्लामाबादमा वासिङटन र तेहरान बीचको वार्ता अवरुद्ध भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबारदेखि हर्मुज जलडमरूमा नाकाबन्दीको घोषणा गरेका थिए। हङ्गेरीका राष्ट्रपति तासम सुल्योकले टिसा पार्टीका नेता पिटर म्यागरलाई संसदीय निर्वाचनमा पार्टीको विजयपछि नयाँ सरकार गठन गर्न आह्वान गरेका छन्। स्याडोर प्यालेसमा उनीहरूको भेटपछि बोल्दै म्यागरले राष्ट्रपतिले नयाँ संसदको उद्घाटन 17 मेको सुरुमा राख्न सक्ने सङ्केत गरेको बताएका छन्। उनले मे दिवसको पहिलो सप्ताह अन्तपछि मे 4 सम्ममा सबैभन्दा चाँडो मिति हुन सक्ने भए पनि यो अधिक यथार्थवादी रूपमा मे 6 वा 7 हुने सम्भावना रहेको बताएका छन्। तेहरानको दक्षिणपूर्वी भागमा रहेको एउटा शान्त आवासीय क्षेत्र अहिले भग्नावशेष र त्रासको छायामा छ। हालैका अमेरिकी र इजरायली हवाई आक्रमणले त्यहाँका घरहरू र मानिसहरूको जीवनमा गहिरो चोट पुर्याएको छ। स्थानीय बासिन्दाहरू आफ्ना गुमेका प्रियजनहरू र नष्ट भएका सम्पत्तिहरूको शोकमा छन्। उनीहरूले युद्धको त्रासदी सम्झिँदै स्थायी शान्तिको कामना गरेका छन्। आक्रमणपछि भत्किएका घरका पर्खालहरू र सडकमा छरिएका सिसाका टुक्राहरूले त्यहाँ भएको विनाशको कथा बनिरहेको छ। बालबालिकाहरू त्रसित छन् र वृद्ध वृद्धाहरू आफ्नो बाँकी जीवन शान्तिमा बिताउन चाहन्छन्। अन्तर्राष्ट्रिय समुदायले यस क्षेत्रमा बढ्दो तनाव कम गर्न र नागरिकको सुरक्षा सुनिश्चित गर्न पहल गर्नुपर्ने स्थानीयको माग छ। उनीहरू भन्छन् कि युद्धले केवल विनाश निम्त्याउँछ र वार्ता नै समस्याको एकमात्र समाधान हो। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले अमेरिका र इरान बीचको वर्तमान युद्धविराम थपिएको भन्ने रिपोर्टहरू यस क्षणसम्म सत्य नभएको बताएकी छन्। व्हाइट हाउसमा आयोजित प्रेस ब्रिफिङमा बोल्दै लेभिटले जारी वार्ताबाट हप्तौंदेखि चल्दै आएको युद्ध अन्त्य गर्ने सम्झौता हुन सक्नेमा ट्रम्प प्रशासन आशावादी रहेको बताएकी छन्। सम्भावित वार्ता कहाँ होला भनी सोधिएको प्रश्नमा लेभिटले ती वार्ताहरू पुनः पाकिस्तानमा हुने प्रबल सम्भावना रहेको बताएकी छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।